पश्चिम नवलपरासी जिल्लाको नारायण चोकदेखि त्रिवेणीसम्म निर्माणाधीन हुलाकी सडकमा निर्माण कार्य व्यापक ढिलाइ भइरहेको छ। हुलाकी सडक निर्माणमा चरम ढिलाइका कारण यात्रीलाई शास्ति खेप्नु परेको छ। उक्त हुलाकी सडक निर्माणमा ठेकेदार पक्षबाट ढिलाइका कारण घाममा धुलामे र वर्षामा हिलामे जस्तो समस्या स्थानीय र यात्रीहरू बेहोरिरहेको प्रतापपुर गाउँपालिकाका स्थानीय युवराज मौर्य बताउनुहुन्छ।
यो नारायण चोक र त्रिवेणीको बाटो र हाम्रो कठौवादेखि बेलाटारीसम्मको हुलाकी बाटो यो सङ्घीय सरकार अन्तर्गत पर्छ। तर यो ठेकेदारको चरम लापरवाहीले गर्दाखेरि यहाँका हामी सर्वसाधारण यात्रुहरूले धुलो र यो हिलोको हामी हिलो खेपिरहेका छौँ र यसमा हाम्रो सङ्घीय सरकारको पनि ध्यान हुन सकिरहेको छैन र ठेकेदार एकदम लापरवाहीले गरिरहेको छ, किनभने यो 4-5 वर्षदेखि अहिलेसम्म यो सडक बन्न सकिरहेको छैन। अब यसमा कसको लापरवाही हो त्यो सरकारले निगरानी गर्नुपर्ने हुन्छ।
नारायण चोक गोपीगञ्जदेखि त्रिवेणीसम्म कुल 15 किलोमिटर दूरीको हुलाकी सडक निर्माणका लागि वज्रगुरु महालक्ष्मी जेबी ललितपुरले 49 करोड 67 लाख 62,546 रुपैयाँमा ठेक्का लिएको छ। बाटो निर्माणका लागि ठेकेदार कम्पनीले 2076 मङ्सिर 1 गते सम्झौता गरी 2079 मङ्सिर 1 गतेसम्म सम्पन्न गर्नुपर्ने म्याद रहेको थियो। तर यस ठेक्काको म्याद सकिँदा अहिलेसम्म करिब 50% मात्र काम भएको पाइन्छ। त्रिवेणी धाम, सुस्ता र गण्डक क्षेत्रलाई सदरमुकामसँग जोडिने मुख्य सडक पनि यही नै हो। ठेक्काको समय सकिएर पटक पटक म्याद थप हुँदा पनि ठेकेदारले काम सम्पन्न गरेको छैन। ठेकदारका कारण बाटो अस्तव्यस्त छ, जसमा स्थानीयहरू कष्टकर यात्रा गर्न बाध्य रहेको स्थानीय लक्खु यादवले बताउनुभयो।
आखिर यो ठेकदार किन भागिराखेको छ? राज्य कहाँ त? यिनीहरूलाई किन त्यो राज्यले नियमन गरेर अनुगमन गरेर यिनीहरूको ठेक्का रद्द गर्न सकिराखेको छैन? यिनीहरू कडाइ गरेर यिनीहरूलाई यो कार्यक्रम किन सम्पन्न गर्न सकाइराखेको छैन? यदि यो ठेकदारले काम गर्न सकिराखेको छैन भने कमसेकम यिनीहरूको ठेक्का रद्द गरेर अर्को ठेकदारले दिने होइन भने हामी यो जनतालाई, हामी किसानलाई कहिलेसम्म शास्ति? यो राज्य यसको जवाबदेहिता हुने कि नहुने? त्यसैले गर्दा म सम्बन्धित सबै राज्य पक्षको उपस्थिति त्यहाँ नगन्य देखिराखेको छु र हामी किसानहरूले यहाँबाट परासी बरघाट जता जाँदा जाँदै खाल्टै खाल्टो, हिलै हिलो, कुन बेला कहाँ लडिन्छ थाहा छैन, कुन बेला कहाँ गाडी भाँसिन्छ थाहा छैन, कहाँ कुन ट्रक फसिन्छ थाहा छैन भने आखिर राज्यले यत्रो लगानी गर्दा गर्दै पनि यो ठेकदार भाग्नु, यो सरकारको अनुगमन कहाँ छ, नियमन कहाँ छ?
यस सडकमा ठेकेदार कम्पनीले कलभर्ट, ढल निकास, सडक डुबान क्षेत्रमा रिटर्निङ वालको अधिकांश काम सम्पन्न गरेको छ भने 6 किलोमिटर बढी ग्राभेलको काम सकेको छ। अझै प्रोजेक्टमा 50% काम गर्नुपर्ने बाँकी देखिएको छ। बाटो निर्माणमा ठेकेदार कम्पनीको चरम ढिलाइले यात्रीलाई निकै कठिनाई भइरहेको र पटक पटक ताकेदा गर्दा पनि ठेकेदारले बेवास्ता समेत गर्दै आएको प्रतापपुर गाउँपालिका अध्यक्ष उमेश चन्द्र यादवले आरोप लगाउनुभयो।
यो नारायण चोकदेखि त्रिवेणी सडक खण्डको नारायण चोकदेखि बेलाटारीसम्मको हाम्रो जुरिडिक्सन प्रतापपुर गाउँपालिकाको जुरिडिक्सन। हामीले जतिसुकै अरू विकास गरे पनि यो जबसम्म बाटो बन्दैन, यो बाटो नबनेसम्म सबै गाली खाने भनेको स्थानीय तहले नै हो र त्यो गाली खाने काम बाहेक हामीले केही गर्न भन्दा नि हामीले सम्बन्धित निकायहरूको पटक पटक ध्यान आकर्षण गराइरहेको छौँ र विशेषतः यो हुलाकी सडक भनेको सङ्घीय सरकार अन्तर्गत पर्ने र हुलाकीको छुट्टै एउटा अफिस चनौटामा छ, उसले हेर्ने भएको नाताले हामीले बारम्बार सम्बन्धित व्यक्तिहरूको, सम्बन्धित ठेकदारहरूलाई ध्यान आकर्षण गराइरहेका छौँ, तर पनि यो बाटो बन्न सकिरहेको छैन। अब हामी के चाहन्छौँ भने या त यो सङ्घीय सरकारले यो बाटो छिटो बनाइदियोस्, होइन यदि सङ्घीय सरकारले सक्दैन भने हामीले त्यो बापतको जति पैसा बचिया छ त्यसको त्यो कुल इस्टिमेटको त्यति पैसा पालिका लगानी गरोस्, हामी 6 महिनाभित्र यो बाटो कम्प्लिट गरिदिन्छौँ। त्यस कारणले त्यही हिसाबमा हामी अगाडि बढ्नुपर्छ कि भन्ने कुरा सरसल्लाह गरिरहेको छौँ। केही दिनभित्रै हामी यो विषयमा थप कामहरू अगाडि बढाउँछौँ।
जिल्लामा हुलाकी सडकको 3 खण्डमा काम भइरहेको छ। परासीदेखि नारायण चोकसम्म बाटो पिच भएर सम्पन्न हुने तर्खरमा छ, तर अर्को नारायण चोकदेखि त्रिवेणी र तेस्रो बेलटारीदेखि कठहुवाको बाटोमा भने थुप्रै कामहरू बाँकी रहेको देखिन्छ। काम सम्पन्न गर्नुपर्नेमा ठेकेदारहरू अहिले काम छोडेर भागभागे गरेको स्थानीयहरूको आरोप छ। हुलाकीको काम सम्पन्न गराउन यहाँका जनप्रतिनिधि र हुलाकी सडक परियोजना गोरुसिंगे कार्यालयले पहल गरे पनि ठेकेदारहरू अटेरी गर्दै आएका छन्। राज्य खबरका लागि नवलपरासीबाट हुसेन अन्सारीको रिपोर्ट।